सुनिल शर्मा हुनु नभएको भए म के भइसक्थ्यो होला अहिले त। आफ्नो आर्थिक अवस्था पनि थिएन। भगवान् जसरी हेऱ्यो भने अब भगवानै हो नि।
हाम्रो सुनिल सर हुनुहुन्छ माननीय, उहाँले हामीलाई सबैमा छुट दिनुभएको छ, अपरेसन पनि फ्री गरिदिनु भएको छ, चेकअपहरू पनि सबै फ्री गरिदिनु भएको छ, औषधिमा पनि डिस्काउन्ट गरेर हामीलाई धेरै सहयोग गर्नुभएको छ, बस्न पनि दिनुभएको छ। अहिले उहाँकै घरमा हामी बसिरहेछौँ। उहाँ चाहिँ हाम्रो लागि चाहिँ भगवान् नै बनिदिनु भयो, भगवान् नै बनिदिनु।
भगवानै।
उहाँलाई धेरै धेरै धन्यवाद, किनभने हामी जस्तो अब आर्थिक अवस्था कमजोर भएको मान्छेलाई होइन यति सहयोग गरेर हामीलाई यतिको छोरालाई नयाँ जीवन दिनुभएकोमा धेरै धेरै धन्यवाद म भन्न चाहन्छु।
मोरङ जिल्ला बेलबारी नगरपालिका वडा नम्बर 3 का 19 वर्षीय सुसान राई लामो समयदेखि दुवै मृगौला फेल भई उपचारको पर्खाइमा हुनुहुन्थ्यो। आर्थिक अवस्थाको कारण उपचारमा समस्या भइरहेको थियो। उहाँ विभिन्न स्थानमा चेक जाँच गर्दै नेपाली कांग्रेस बेलबारी नगरपालिका वडा नम्बर 3 का वडा सभापति रिक्त गुरुङले माननीय डाक्टर सुनिल शर्मासँग भेटाउनुभयो।
भाइको नाम के हो?
सुसान राई।
सुसान राई। हाम्रो बेलबारी 3मै हो।
हजुर।
हामीले चाहिँ तपाईँको अब खर्चको अभावको कारणले ट्रान्सप्लान्ट गर्न नसकेको भनेर रिक्तजीले भनेपछि हाम्रो रिक्त गुरुङजी हाम्रो पार्टीको सभापति पनि हुनुहुन्छ त्यहाँको।
हजुर। हजुर। हजुर।
तपाईँको ट्रान्सप्लान्ट चाहिँ हामीले अब निःशुल्क गरिदिने सोच्यौँ।
हजुर।
आजबाट यो प्रोसेस सुरु हुन्छ। प्राविधिक रूपमा ट्रान्सप्लान्ट गर्न नमिल्ने भए बाहेकको अवस्थामा तपाईँलाई हामी सकुशल बचाएर पठाउँछौँ है, चिन्ता गर्नु पर्दैन है त।
हजुर। हुन्छ। हुन्छ।
ल।
र भेटपछि माननीय डाक्टर सुनिल शर्माले काठमाडौँ मेडिकल कलेज केएमसीमा निशुल्क उपचारको व्यवस्था गरिदिनुभयो र बिरामी र बिरामीको कुरुवालाई बस्नका लागि माननीय डाक्टर सुनिल शर्माको घरमै बास दिनुभयो। उपचारपछि सुसान राईको अवस्था राम्रो भएको छ। सुसान राई निको भएपछि माननीय डाक्टर सुनिल शर्मालाई यसरी धन्यवाद दिनुहुन्छ, हेर्नुहोस् जस्ताको तस्तै।
नमस्ते, मेरो नाम चाहिँ दशरथ राई हो। म चाहिँ सुशान्तको चाहिँ बुबा र यता हामी अहिले तिनजना छौँ। मेरो उहाँ चाहिँ सुशान्तको श्रीमती, मेरो बुहारी हो। म चाहिँ यहाँ काठमाडौँ मेडिकल कलेज आएको चाहिँ मेरो सुशान्त छोराको चाहिँ दुवै मृगौला फेल भएको कारणले यहाँ काठमाडौँ मेडिकल कलेजमा चाहिँ हाम्रो बेलबारी वार्ड नम्बर 3कै हाम्रो सभापति हुनुहुन्छ उहाँ के अरे रिक्त गुरुङ भाइले भन्नुभयो काठमाडौँ मेडिकलमा जानुपर्छ, त्यहाँ सम्भव छ, हाम्रो माननीय ज्यूको हस्पिटल हो, त्यहाँ जानुपर्छ, त्यहीँ जानुपर्छ दाइ, म तपाईँलाई सक्दो सहयोग गर्छु, जानुपर्छ भनेर हामी चाहिँ आएको। र अहिले हाम्रो यहाँ हस्पिटलमा चाहिँ आएर पनि म्याक्सिमम् 2 महिनाको अन्तरालमा सबै कागजपत्रहरू मिलाउँदाखेरि छोराको बिचमा स्वास्थ्य पनि अलिक खराब भयो। त्यो हुँदाखेरि अब बेड भर्ना गर्दै यताउता गर्दाखेरि चेकअप गर्दै गर्दा 2 महिनाको अन्तरालमा हामीले हाम्रो सुनिल सर हुनुहुन्छ माननीय, उहाँले हामीलाई सबैमा छुट दिनुभएको छ, अपरेसन पनि फ्री गरिदिनु भएको छ, चेकअपहरू पनि सबै फ्री गरिदिनु भएको छ, औषधिमा पनि डिस्काउन्ट गरेर हामीलाई धेरै सहयोग गर्नुभएको छ, बस्न पनि दिनुभएको छ। अहिले उहाँकै घरमा हामी बसिरहेछौँ। किडनी फेल भएको भन्ने चाहिँ सर हामीलाई त्यो पहिला केही सिम्टम पनि देखाएन, काम गरिरहेको थियो, क्लास जाँदै थियो, क्लास चाहिँ अब कोरियन भाषा पढ्दै थियो, त्यतिकै अचानक बिमार भयो क्या, त्यो आँखा नदेख्ने भयो, आँखा दुख्छ बाउ भनेर कुरो गर्यो, आमालाई पनि भन्यो होइन यस्तो यस्तो समस्या भयो भनेर। मैले भने नर्मल होला जस्तो लाग्यो, आफै चेक गर्न त गएर मेडिकलमा भने दुईचोटि पठाएँ पनि, तर दुईचोटि पठाउँदा पनि मेडिकलले यो आँखा सम्बन्धी हाम्रोमा हुँदैन, इटेरी जानु भनेर कुरो राख्नुभएछ होइन। अनि इटेरी गयौँ हामी, बाउ छोरै गएका थियौँ। इटेरी जाँदाखेरि चाहिँ इटेरीमा चाहिँ कस्तो देखायो, आँखा बिग्रिनु मुख्य कारण चाहिँ प्रेसर बढेर रहेछ, 220 पुगेको रहेछ प्रेसर। अनि 220 पुगेको प्रेसर पुगेको हुनाले डाक्टरले त्यहाँबाट आँखाको डाक्टरले भन्नुभयो, त्यो पूजा राई डाक्टर हुनुहुन्छ उहाँले भन्नुभयो नानीमा केही समस्या छ, भित्र केही छ, केही रोगै हुनसक्छ, त्यो जानु अब हस्पिटल जानु विराटनगर भनेर भन्नु। अनि हामी विराटनगर गयौँ। अनि विराटनगर जाँदाखेरि चाहिँ विराटनगरमा चाहिँ अब यो मेरो छोराको चाहिँ अब दुईटै किडनी फेल भयो भन्ने कुरो चाहिँ त्यहाँ डाक्टरहरूले बताउनु भयो। कस्तो भने ऊ पनि लागेन, विश्वास पनि लागेन, होइन यस्तो अब भर्खरको नानी होइन होला जस्तो पनि लाग्यो छोरा होइन। अनि त्यहाँदेखि हामी जबरजस्ती निकालेर एक रात घर लग्यौँ। अनि त्यहाँदेखि फेरि भोलि त्यो काठमाडौँ हामी वीर हस्पिटलमा ल्यायौँ। वीर हस्पिटलमा पनि चेकअप गरायौँ। वीर हस्पिटलमा चेकअप गर्दाखेरि सबै पहिल्यैको जस्तो रिपोर्ट निकाल्यो। त्यहाँदेखि डाक्टरले निकाल्नुभयो। त्यहाँदेखि अब रिकभर हुने सम्भावना छैन भन्नुभयो। त्यहाँदेखि हामीले डायलिसिसमा राख्यौँ।
डायलिसिसमा राखेर 10-15 दिन त्यहाँ वीर हस्पिटलमा राख्यौँ। त्यहाँदेखि चाहिँ फेरि हामी उतै अब हाम्रो सम्भव छैन, हामीसँग केही छैन होइन, ट्रान्सप्लान्टको मात्रै विकल्प छ भन्नुभयो। अनि ट्रान्सप्लान्ट गर्नुको लागि हामीसँग रकम थिएन, केही पनि छैन, आर्थिक अवस्था हामीसँग थिएन, छैन पनि होइन। त्यहाँदेखि हामी फेरि त्यहाँदेखि उता के अरे विराटनगर नै गयौँ, बेलबारी नै गयौँ। बेलबारी घर गएर फेरि सबै कागजपत्रहरू सबै मिलाएर नोबेल हस्पिटल हाम्रै मानिनेकै हस्पिटलमा हामी गयौँ र त्यहाँ हामीले डायलिसिस गर्दै 1 महिना जति बस्यौँ। त्यहाँदेखि सबैले सम्पूर्णले अब भन्नुभयो यसरी हुँदैन, अब भर्खरको नानी चाहिँ बचाउनुपर्छ भन्नुभयो। तर हामीसँग त्यो औकात थिएन। अब पहिलोचोटि चाहिँ त्यहाँदेखि हामीले सरसल्लाह गऱ्यौँ, अब कोदेखि कसरी जाने, हामीसँग छैन यो होइन, हामीसँग सम्भव छैन भनेपछि त्यहाँ हाम्रो रिक्त भाइले चाहिँ भन्नुभयो कि हाम्रो रिक्त गुरुङ भाइले, लु म मानिनीसँग कुरो गरिदिन्छु, त्यहाँ केही हामीलाई तपाईँलाई सहयोग हुन्छ म भनिदिन्छु भनेर भन्नुभयो। अनि त्यहाँदेखि कुरा पनि राख्नुभएछ। अनि यहाँदेखि माननीयज्यूले पनि सुनिल सरले पनि आउनु भनेर भन्नुभएको छ भनेर कुरो राख्नुभएछ। त्यहाँदेखि चाहिँ हामी यता यहाँ हाम्रो के अरे माननीयको हस्पिटलमा आएको छ। होइन त्यो त मलाई किनभने सबै मैले भिडियोहरू पनि हेरिरहेको थिएँ उहाँहरूको, उहाँले गर्नुभएको कामहरू सबै एकदम राम्रो राम्रो गर्नुभएको छ। पूर्वदेखि पश्चिम महाकालीसम्म उहाँले सहयोग गर्नुभएको छ। म उहाँको भिडियोहरू पुरा हेरिरहेको छु। यो त मलाई विश्वास थियो, किनभने मेरै क्षेत्रको पनि हामी पनि अब के अरे उहाँको भोटर नै हामीले भोटै दिएरै जिताएको पनि उहाँले यो त गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामीले विश्वास थिएर पनि गर्नु पनि भयो उहाँले। एकदम खुसी छु। अब छोरालाई बचाइदिनु भयो, अब मलाई यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर सुनिल सरलाई। म किनभने अब मेरो पनि यस्तो अब दुःख गरेर ज्याला मजदुरी गरेर ढुङ्गा मुढा गरेर मैले पालेर बढाएको छोरा हो होइन। किनभने मैले जसरी पनि बचाउँछु म दिन्छु तँलाई भनेर मैले पहिला वादा पनि गरेको थिएँ। तर मिल्नुपर्छ, हर कुरा मिल्यो भने त म दिन्छु तँलाई, बचाउँछु भनेर म एकदम खुसी छु सर। मैले हेरिरहेको थिएँ धेरै नै यहाँ काठमाडौँ मेडिकलमा कतिजनाको भइरहेको थियो र प्रत्यक्ष गरेको मान्छेलाई भेटेँ, नर्मल हुन्छ, टेन्सन नलिनु, हर कुरा हुन्छ, यहाँ एकदम राम्रो छ, डाक्टरहरू पनि राम्रो हुनुहुन्छ भनेर यहाँ सबैले भनिरहेको थियो हुनुहुन्थ्यो र मलाई खुसी के अरे विश्वास पनि थियो, मलाई नर्मलै लाग्छ भन्ने पनि लागेको थियो।
बाँच्छु जस्तो लागेको थिएन मलाई, थिएन 10मा एक मन पनि थिएन म बाँच्छु जस्तो लागेको थियो। भगवान् जसरी हेऱ्यो नि, अब भगवानै हो नि। सुनिल शर्मा हुनु नभएको भए म के भइसक्थ्यो होला अहिले त। आफ्नो आर्थिक अवस्था पनि थिएन।
उहाँ चाहिँ हाम्रो लागि चाहिँ भगवान् नै बनिदिनु भयो, भगवान् नै बनिदिनु, उहाँलाई धेरै धेरै धन्यवाद।
भगवानै।
किनभने हामी जस्तो अब आर्थिक अवस्था कमजोर भएको मान्छेलाई होइन यति सहयोग गरेर हामीलाई यतिको छोरालाई नयाँ जीवन दिनुभएकोमा धेरै।
अब 2 मिनट ल, म 2 मिनट बोल्छु है त। अब तपाईँहरूको गाउँमा हामीले यो सुसन भाइ बिरामी भएर 20 वर्षको मान्छे मृगौला फेल भएर जब बिरामी थिए त्यति बेला हामीले थाहा पायौँ। हाम्रो रिक्त गुरुङ भाइले हामीलाई भन्नुभयो, यहाँको साथीहरूले भन्नुभयो। अनि हामीले काठमाडौँ लग्यौँ। कति महिना बस्नु पऱ्यो?
9 महिना।
9 महिना। मैले आफै बस्ने, म आफै बस्ने मेरो घर हो, त्यो घरमा उहाँहरू बाउ छोरालाई राखेर हामीले उपचार गरेर पठायौँ। अहिले यो भाइलाई मैले देख्दाखेरि म बडा भावविह्वल पनि भएँ, अनेस्टली भने। मान्छे यस्तो जीवन पनि चेन्ज हुँदो रहेछ, जे भने बचाउन त पाइयो नि त होइन एउटा मान्छेलाई, हामी पनि मानव जीवन नै हो, हो कि? त्यस्तै यहाँ उहाँ बिरामी हुनुहुन्छ भनेको सुनेर आइयो। ल हेर्नुहोस् यहाँ हालत यस्तो छ होइन, बिचरा यहाँ यो डायलिसिस गरेर होला होइन, गरेर आएको छ 2 वर्षदेखि। अब यो हामीले भर्खर थाहा पायौँ, थाहा पाएर आइसकेपछि अब उहाँलाई पनि हामी टिप्न आयौँ। अर्को भाइको एकजना भिनाजु कता हुनुहुन्छ? के अरे नाम भिनाजुको? जापान सिंह राई। अहिले उहाँको चाहिँ जापान सिंह साम्माम्पे भनेको लिम्बू हो। मेरो फेरि सबै लिम्बूसँगै बढी प्रेम हुँदो रहेछ, हेर्नुहोस् न मानवार दाइको कारणले नि। अनि उहाँलाई पनि हामीले बचाइसक्यौँ होइन, सकुशल हुनुहुन्छ नि अब, र निःशुल्क नै हो नि त्यो, निःशुल्क गरेर मृगौला प्रत्यारोपण निःशुल्क भनेको खर्चालु हुन्छ, यहाँलाई थाहा छ। सरकारले गर्नु पऱ्यो, निजी क्षेत्रबाट निकै गाह्रो हुन्छ। यद्यपि हामीले गरेर पठायौँ। अब उहाँ भाइको नाम के अरे?
चन्द्रबहादुर सुब्बा।
चन्द्रबहादुर सुब्बा भाइको घर यही हो, तपाईँहरूलाई थाहा छ। उहाँलाई अहिले हामी लिन आएको। अब यहाँ हाम्रो रिक्त भाइ गुरुङको छोरो हेर्नुहोस् कस्तो मुटु बलियो छ, आफै गाडीमा उहाँले लिएर काठमाडौँ जान्छु भन्नुभएको छ, काठमाडौँ लिएर जानुहुन्छ। हामी उहाँलाई बस्ने र खानेको पनि व्यवस्था गरिदिन्छौँ होइन, उपचार निःशुल्क गरिदिन्छौँ। हाम्रो अस्पतालमा जे जे सम्भव छ, हाम्रो अस्पतालको गेटबाट निस्कुन्जेल हो कि त्यो हामी निःशुल्क गरिदिन्छौँ। र म व्यक्तिगत रूपमा 2 लाख रुपियाँ क्यास नगद त्यहाँ औषधि पसलमा दिएर उहाँलाई 2 लाख रुपियाँसम्मको औषधि पनि किनिदिन्छु। अब यो सबै हामीले पैसा धेर भएर गरे होइन, फेरि हजुरहरू एकदम क्लियर हुनुपर्छ है, यो हामीले पैसा धेर भएर गरे होइन। मैले अघि पनि भने, म तपाईँलाई रिपिट पनि गर्न चाहन्छु, यो मानव जीवन, यो हाम्रो मानव चोला तपाईँ हामीले जतिसुकै चाहेर पनि एक दिन के हुन्छ थाहा छ, हामी जाने नै हो। मैले आज बिहान पनि के ओछ्यानबाट म बिहान 5:30 5:15 मेरो मोबाइल घन्टी लाग्छ, म उठेर मैले एकछिन सोचेँ, बुवालाई मैले मेरो श्रीमतीलाई सोधेँ बुवाहरू उठ्नुभयो त भन्दा उठ्नु भएको छैन भनेपछि मलाई बुवाहरूलाई भेटेर मात्रै हिँड्नु थियो। अनि मैले यसो सोचेँ यो भगवान् पनि कति खराब होला, अब मेरो बुवा पनि 84 वर्षको हुनुभयो, अर्को 20 30 30 40 वर्षसँगै बाँच्न पाए हुन्थ्यो नि त होइन। तर अब 100 वर्षमाथि त धेरै कल्पना नगरे हुन्छ होइन। अब छोटो समय छ मेरो, मलाई पनि मेरो बुवा आमाहरूसँग बस्न भनेपछि। अनि मेरो श्रीमतीले भनिन अझ तपाईँले त्यहाँ कोठामा अर्को खाट राखेको छ, अब भरे चाहिँ आएर बुवाहरूसँग सुत्नुपर्छ है भनेको छ मलाई। म सोच्दैछु आज म गएर बुवा आमा जुन रुममा सुत्नुहुन्छ नि, मलाई त्यहाँ सुत्ने इच्छा छ, किनभने मैले अब मसँग धेरै दिन बस्ने दिनहरू नआउन सक्छ, धेरै वर्ष बुढो हुनुभयो भन्ने मलाई फिलिङ छ। तर यो हामी चाहिँ यो नेपाल भन्ने देश चाहिँ कस्तो हो फेरि भन्नुहुन्छ भने यो चाहिँ बुद्ध जन्मिएको देश हगि, संसारले भगवान् मान्छ नि त। भगवान् बुद्धले 4वटा कुरा भन्नुभएको छ। भगवान् बुद्धले 6 वर्षसम्म ध्यान गरेर प्राप्त गरेको मुख्य कुरा के छ भने 4वटा आर्य सत्य भन्छन्। त्यसमा उहाँले के भन्नुभयो भने हरेक मान्छेको र जीवजन्तु समेत हरेक अझ मानव जगतमा हरेक मान्छेको जीवनमा दुःख छ भन्नुभयो एउटा, हो कि। अनि दुःखको कारण छ है त्यो तृष्णा हो, लोभ हो, आकाङ्क्षा हो भन्नुभयो अर्को। अनि त्यसको समाधानको माध्यम पनि छ भन्नुभयो है। अनि त्यस पछाडि उहाँले अष्टाङ्ग मार्ग भनेर 8वटा मार्गद्वारा 8वटा मार्गहरू हामीले अपनायौँ भने मानव जीवनको दुःखबाट मोक्ष प्राप्त गर्न सकिन्छ भनेर भन्नुभयो है। त्यो मध्येमा अझ भन्दै जाँदा उहाँले महत्त्वपूर्ण कुरा के भन्नुभयो भने तिमीले जीवनमा कति कमायौ त्यसले अर्थ राख्दैन, किनभने उहाँ स्वयं राजाको छोरो हुनुहुन्थ्यो, हो हुनेवाला राजा हुनुहुन्थ्यो, याद छ नि हजुरहरूलाई होइन। थुप्रो बुद्धिस्टहरू हुनुहुन्छ यहाँ, गुरुङहरू पनि त बुद्धिस्टै हो थुप्रो होइन। यहाँ त अब तामाङहरू, शेर्पाहरू, अझ हामी सबै नेपालीहरू खासमा हामी चाहिँ बुद्धका अनुयायीहरू हौँ। खासमा हामीले नबुझेर मात्रै हो आफूलाई, हो कि। अब हाम्रो आफ्नै जमिनमा जन्मिएको मान्छेलाई भगवान् मान्छन्, तर बुद्धले आफूलाई भगवान् भन्नुभएको छैन है। तर उहाँले के भन्नुभएको छ भने तिमीले कति पैसा कमायौ, तिमीले कति सम्पत्ति कमायौ, तिम्रो कति बिघा जमिन भयो होइन, अनि तिमी राजा भयो कि महाराजा भयो कि मन्त्री भयो कि प्रधानमन्त्री भयो कि, यो सबै कुरा जब तिमी आर्यघाट, त्यति बेला आर्यघाट त थिएन, ब्रह्मनाल भन्छ, जब तिमी ब्रह्मनालमा पुग्छौ, जब तिम्रो मृत्यु हुन्छ, यो शरीर जुन छ, यो शरीर जब मृत्यु हुन्छ र चित्त जब उडेर जान्छ, त्यति बेला तिमीले लिएर जाने, तिम्रो चित्तले लिएर जाने, माथि जाँदाखेरि जाने चिज भनेको तिमीले कति पुण्य कमायौ त्यो मात्रै हिसाब हुन्छ है भनेर स्वयं भगवान् गौतम बुद्धले भन्नुभएको छ। त्यही अभियान अन्तर्गत भाइ बिरामी भएको सुनिसके पछाडि अब फेरि हामीले रिक्त भाइले हामीलाई बोलाउनु भयो, यहाँ हाम्रो रुक्मिणीजीहरू सबै हाम्रो नेताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई भन्नुभयो र हामी आयौँ। अब बाँकी चाहिँ भगवान्को हातमा। नाम के अरे बाबु?
चन्द्रबहादुर सुब्बा।
चन्द्रबहादुर भाइको जीवन चाहिँ अब 1-1.5 वर्ष अगाडि हाम्रो ऊ भाइ पनि के अरे सुसन भाइ पनि यस्तै, योभन्दा अझ बिरामी, उहाँ त अझ हेल्दी हुनुहुन्छ, किडनी फेल भएको 2 वर्ष डायलिसिस गरेको मान्छे एकदम फिटै हुनुहुन्छ उहाँ त, कम्पेयर गर्नुभयो भने। अब उहाँहरूको परिवारले किडनी दिने, अब मेडिकल्ली किडनी फेर्न मिलो भने अब उहाँले दोस्रो जिन्दगी पाउनुहुन्छ होइन। अब मेडिकल्ली मिलेन, प्राविधिक रूपमा फेर्दा फेर्दै 1% चान्स समस्या आयो भने त मानव जीवन हो, हामीले के गर्ने, मेडिकल साइन्स पनि काहीँ काहीँ फेल खान्छ, अन्यथा उहाँलाई पनि हामी दोस्रो जिन्दगी दिने कोसिस गर्छौँ। बाँकी त प्राविधिक कुरो पनि त होइन कि होइन। अहिले अब गाउँमा यतिको घर भएको मान्छेलाई 2 लाख दिने हो भने त यो घरै बन्छ, अहिले 2-3-4 लाखमा बन्दैन, बन्छ नि त। भने अब 2 लाख रुपियाँको औषधि पनि दिने, अरू किडनी ट्रान्सप्लान्टमा खर्च हुन्छ, अरू 5-6 लाख रुपियाँ खर्च हुन्छ भित्र, त्यो हामी त्यो नलिने, बुझ्नु भएन, त्यसलाई निःशुल्क गर्ने र उहाँलाई हामीले सहयोग गर्ने। हामीले आजलाई यति भन्यौँ। यस बापत फेरि तपाईँलाई इमान्दारितापूर्वक भन्छु, यस बापत हामी भोट माग्दैनौँ, अनेस्टली भन्छौँ, तपाईँहरूसँग आशीर्वाद माग्छौँ। हामी यो हामीले गरिदिए बापत, हामीले मृगौला फेरिदिए बापत, यो मृगौला फेर्ने परिवारले अथवा सुसनले अथवा सुसनको आमाहरूले हामीलाई भोट हालिदिनुपर्छ हामी कहिल्यै भन्दैनौँ, कदापि भन्दैनौँ। त्यो पाप कर्म हामी त्यस्तो पापी कुरा हामी बोल्दैनौँ। तपाईँहरूले हामीलाई आशीर्वाद चाहिँ दिनुपर्छ। आशीर्वाद त पाउँछौँ नि, कि पाउँदैनौँ? पाउँछौँ। हामी काम गर्छौँ। यहाँ ललितजीलाई राम्रो चिन्नु होला नि, फेरि अर्कोपल्ट उहाँ उठ्दै हुन्छ, उहाँले हार्यो भने हाम्रो हार जिरो हुन्छ फेरि, बुझ्नुभयो? यहाँ हाम्रो वार्ड अध्यक्ष उठ्छन् भोलि पर्सि, भोलि पर्सि मेयर उठ्छन्। तपाईँलाई चित्त बुझेछ भने, तपाईँहरू गाउँलेहरूलाई चित्त बुझ्यो भने माया गरिदिनु होला हाम्रा साथीहरूलाई है, मलाई चाहिँ आशीर्वाद दिनु होला। यति भन्दै अहिले बिदा भयौँ, बाँकी फेरि भेट्न आउँछौँ। एक साग भात खान पाइन्छ छैन पछि? पाइन्छ नि? ल, thank you.
फेरि हाम्रोमा त।